अब घरमा यसो भात पकाउने मान्छे पनि छैन, आँगन सफा गर्ने मान्छे पनि छैन, एगारी पानी मान्छे ल्याउने मान्छे पनि छैन, साह्रै दुःख पाइयो है। कमला, ए कमला,
हजुर
यता आऊ त, तिम्रो मेरो गफ छ।
के भयो?
के गफ गर्नु भन्नु नि, म पनि एक्लै भएँ, तिमी पनि एक्लै, मेरो पनि स्वास्नी मऱ्यो, तिम्रो पनि बुढा विदेश गएको फर्केर आउँदैन, अनि के एक्लै एक्लै बस्नु नि? अब आजदेखि अब मेरो स्वास्नी भयो भने जाउँ भने
के नै भन्न आयो होला भनेको त बौलो लाग्यो कि क्या हो? खुस्क्यो दिमाग? नचाहिने नचाहिने कुरा गर्ने होइन यहाँ फेरि।
मैले फेरि कमललाई भेट्नु भनेर धाई धाई आएको छु।
आउनु पर्दैन मलाई धाएर भेट्नलाई, नचाहिने कुरा गर्ने होइन।
अब पानी ल्याउने मान्छे पनि भएन, अब भात पकाउने मान्छे पनि भएन, आँगन सफा गर्ने मान्छे पनि भएन।
ऊ त्यहाँ तल कि लाठी ल्याए भइहाल्यो नि त, लाठी।
अनि मनमा यसो झलस्स सम्झ्यो, यो कमली छ, कमलीको अब ऊ पनि एक्लै, अब विदेश आएको बुढो पनि नआउने।
बाउला पागल। ल धेरै नगराउने यहाँ, खुस्क्या खुस्क्या कुरा नगर्नु। यो दिमाग खुस्क्यो क्या हो? मर्ने बेला हरेक काँक्रो भने जस्तो
ए बाबा, मैले त राम्रै कुरा गरेँ हो कि भविष्यको लागि अगाडि बढ्ने।
राम्रो कुरा गरेखेरि के अगाडि बढिने? अर्को स्वास्नीलाई ताकेर अगाडि बढिन्छ?
अब मेरो जति पनि खेत छ, बारी छ, कमाउनुलाई पर्छ त सम्पत्ति छैन। अब म पनि के कुरा कमी छ, म पनि ह्यान्डसम छ।
हो त्यही गतिलो भइदिया त घरकी स्वास्नीले नि किन छोडेर हिँड्थेर? नचाहिने नचाहिने कुरा नगर्नु है, म त यो यताको गाला यता, यता गाला यता पुऱ्याइन्छु नि फेरि।
छोडे होइन के, छोडेको होइन।
खालि
अब कालगतिले मऱ्यो, अब मरेपछि अनि के भन्दा एउटा साथी चाहियो, सहारा चाहियो,
मर्यो बुद्धि बेहोरा बानी यस्तै भएर मरेको नि
सहारा चाहियो नि मलाई, सहारा, बुझ्यौ?
सहारा।
त्यही भएर अनि यसो गफ गर्न आयो।
उता पल्लो घरकी लाटी छ नि काहीँ नभए हो, त्यसरी सहारा बनाउनु। नचाहिने नचाहिने कुरा गर्न नआउनु। यसो हो सहयोग सावर सापटको लागि हो भने चाहिँ आउनु मेरो घरमा, होइन यो नचाहिने इत्यादि कुरा गर्न चाहिँ मेरो घर आउने होइन। फेरि मैले भनिदिएको छु, फेरि म यहाँ
कमली, तिम्रो बुद्धि त रहेनछ एक थोपो पनि। म जस्तो मान्छे माग्न आउँदाखेरि बेला बुद्धि पुऱ्याउ है, मैले होसियार दिएको छु।
के चाहिँ बुद्धि उ गर्नु भने जस्तो फुट्या खप्पर लिएर आउनु छ।
ल अब केही बोल्नु, केही सहयोग गर्नु म बोल्छु भने होइन, तिमीलाई पनि सहयोग हुने, मलाई पनि सहयोग हुने, तिमीलाई नै समान हुने, मलाई नै समान हुने, तिमीलाई साथी हुने, मलाई साथी हुने।
हेर यहाँ मलाई पारा तात्ने काम के अरे कुरा नगर्नु है। यहाँ मलाई कन्सेरीको रौँ तातिसक्यो, मलाई रिस उठ्छ, मलाई यस्तो यस्तो कुरा गर्ने होइन। अलि यही ढुङ्गा छपनीले खप्पर फक्लक्क हुने गरेर हाने मारिदिन्छु। अनि
तिमी पनि एक्लै घरमा कोसँग बोल्ने, म पनि एक्लै घरमा कोसँग बोल्ने।
अहिले मैले यहाँ फेरि मुख छान नपरोस्, तँ तर म भन्न नपरोस् नि फेरि।
अनि अहिले ठ्याक्क अब कुराकानी हुने, गफ पनि हुने, अब एक आफूलाई दुइटालाई सहारा हुने भनेर आएको।
यहाँ यस्तो यस्तो कुरा गर्न नआउनु है, मैले भनिदिएको छु फेरि। अहिले यही चप्पलै चप्पलै हानेर दासा झारिदिन्छु नि फेरि म।
हेत्तेरी, आजबाट मैले तँलाई त हेर बुढिनी बनाई, बुढिनी बनी, जा भित्र गएर तातो पानी तताएर ले,
पागल बाउला, ए मुख सुक अहिले धेरै पारा तात्ने कुरो नगर है, रिस उठ्छ।
जे होला होला।
कसलाई बुढी भने? कसको बुढी म?
अब कसो नि, अब त मैले बोलेपछि मेरो यी
चाहिने नचाहिने के दिउँसै धकेर आयो क्या हो?
होइन,
काल कुकुरको के भन्छ बाउला?
यत्तिकै ह्यान्डसम मान्छे,
यहाँ छ ह्यान्डसम,
तेरो त खप्परमा पनि के दुःखी लेखा छ क्या,
हेर लाश्रम अझ त तर म मरे मुख सम्हालेर बोल है, त तर म भन्ने होइन।
जे पर्ला पर्ला, जसो टर्ला टर्ला, बुझ राम्रोसँग। अहिले च्याप्प समातेर चुप्प मुही खाइदिउला अनि थाहा पाउलास्, बुझ्यो?
तेरीमा डाका के अरे फेरि भन्छ के भने? कसो स्वास्नीले भने खालि चाहिने नचाहिने हो छोडेर राम्रो मान्छे भनेर ऊ गरे त।
आइ आइ आइ
लु लु अर्काको स्वास्नीलाई अनेक थरी भन्दो रहेछस्।
न याद गर, बुझ तैँले राम्रोसँग, बुझ्यो?
के याद गर्ने? अलि यही खप्पर फुनेको रहेछ भनेर मारिदिउँ।
तँ त आजबाट मेरो बुढी भयो, मेरो बुढी, याद गर, बुझिस्? यहाँ सबै कुरो बुझ्ने तैँले।
काहीँ नभएको लाश्रम नभएको नकचरो रहेछ। गाउँले झन् काका भनेर माया गरे त हुँदा हुँदा स्वास्नी भन्न पो आउँदो रहेछ। मुख नछाडा मन पनि नहुने काहीँ नभएको। हेर कतिसम्म आँट गरेर ल म खान्छु भन्दै आउँदो रहेछ गदा। घर पोइ नभएपछि त संसारले हेप्ने भन्थ्यो, हो रे चाहिँ आफ्नै गाउँको मान्छेले हेप्यो मलाई। ल नकचरो काहीँ नभएको यसो यहाँ एकछिन उभिए खप्पर फुटाइन्थेँ म यो पिर्काले। यसलाई त कहाँसम्मको नकचरो हेर त, लाउनु लाउन साथै गयो मेरो त। कस्तो कस्तो मान्छे पनि हुँदो रहेछन्। यो पोइ भनाउँदो पनि विदेशमा मुन्टेपछिको अहिलेसम्म कमाएको पनि थाहा छैन, ऊ नकमाएको भनौँ भने अब खाना लाउन त पुऱ्याएको छ। आऊ न त्यहाँ बसेर काम नगर, यहीँ घरमा बुढाबुढी भएर काम गरौँ भन्दा नमान्ने। अब यी नआएपछि हेर त ल परकाले त मलाई दसतरी जिस्काएर हेपे हेपे गाउँको काका बाउ दाजुभाइ जेठाजुले समेत नछोड्ने भयो। ल तेरो पोइ छैन म बिहा गर्छु रे, चुप्पा खान्छु रे, के भने आउला त्यस्तो। ल यो मुर्दो आफ्नो मुर्दो नै गर्तिल नभएको आफ्नो पोइ भनाउँदो कमसेकम आउनु पर्दैन, आफ्नो बुढाबुढीसँगै बसिन्छ, दुःख सुख गरेर खाने, जति छ त्यति खाने नि के, यति अँगालाको अँगालो पैसा चाहिन्छ र हामीलाई। बिहान बेलुका खाना त के को दुःख, यही खेतीपाती गर्ने, के गर्नु। यो पोइ भनाउँदोको बुद्धि भएन भने पनि घरको स्वास्नी दुःख पाउँछन् भने चाहिँ हो रहेछ। कमसेकम आफ्नो पोइ आफ्नो साथमा भइदिए अब यो गाउँले दुःख त दिन्थेन, कसैले यसरी नराम्रो दृष्टिले हेर्ने आँट पनि गर्न सक्दैनन्। काहीँ नभएको। आज त म त फोन गरेँ, यो महिना आइस भने आइस, आइनस् भने चाहिँ म मेरै पारा उ गर्छु भन्छु म। अति गरेँ यो पोइ घोडा नभएपछि सबैले हेप्छन् हेला गर्छन् भने हो रहेछ। गिद्धे नजरले हेरेर ल, काका बनाउँदो काका ससुरो बनाउँदो समेत ल कहाँसम्मको नकचरो।
ल I love you.
Love you too. अनि कहाँबाट आज फुल लिएर प्रपोज गर्छौ?
अब त्यहीँ आउँदाखेरि यसो बाटोमा देखिहालेँ अनि यो लैदिउँ न प्रपोज गरिहालौँ फेरि भनेर ल्याइदिएको, शिरमा लाउँछिस् कि भनेर।
लगाइदिइहालौँ न त। अनि कहिले माग्न आउने हो फेरि? म त
कहिले माग्न नि अनि किन हो अहिले माग्न आउने भन्ने के छ र? पहिला पढाउँदैছি सब राम्रोसँग पढ्न।
मलाई त पढ्न मन नै लाग्दैन आजकल, खोइ किन यो लभ परेदेखि त के हो के पढाइमा नि ध्यानै जाँदैन। बरु बिहे गरेर
त्यस्तो भनेर कहाँ हुन्छ? पछि बालबच्चा भयो भने अब केही जागिर सागिर त त्यस्तै हो, बालबच्चा भयो भने त अब बालबच्चाले अब यसो पढाउन भए पनि हुन्छ। आमा बुवा शिक्षित भएपछि बच्चा बच्ची झन् राम्रो निक्लिन्छन्।
हो के रे, अब ध्यानै जाँदैन अनि कसरी पढ्ने त?
अब ध्यानै जान्न भनेर त्यसरी कहाँ हुन्छ र? अब त्यस्तो कुरा नर, खुरुक्क लाएर पढ। अब तेरो बुवाहरूले नि पढाइ चाहिँ राख्नुभएको छ अझैसम्म।
अब पढाउन त पढाउन छ, तर छिटो आयो के माग्न, म त एक्लै बस्न कस्तो,
छिटो आम्ला, अझै हाम्रो उमेर नि त कहाँ भएछ र? अहिले खुट्टामा उभिन पर्यो, आफ्नो खुट्टामा उभिएर गरौँला, समय छ अहिले। यो समय पढ्ने समयमा समय किन बर्बाद गर्छिस्? पढ।
फेरि छोड्न पाइँदैन नि, पछि गएर झन् राम्री केटी पाइयो भने फेरि मलाई छोड्न पाइँदैन।
अनि छोड्ने भए तँलाई भेट्न आउने प्रपोज गर्ने त्यो गर्थे त मैले।
के थाहा अब आजकलको मान्छेले त पहिला चक्कर लभको चक्करमा पार्छन् अनि लास्टमा छोडिदिएर जान्छन्।
अब आजकलको मान्छेले पो गर्छन्, मैले त्यस्तो गर्छु र सबै मान्छे त्यस्तो हुन्छ भन्ने के छ? सबै केटाहरू त्यस्तो हुन्छन् र?
अब मलाई त एक्लै बस्न नि कति धौ हुन्छ, तिमीलाई भेटिराख्न मन लाग्छ, बोलिराख्न मन लाग्छ। बरु जे जे गरे नि बरु बिहे गरेर लग, अनि उतै म त बरु तिम्रै घर गएर पढ्छु उतै।
अब बोलिराख्न भेटिराख्न त मन लाग्छ नि, मलाई नि त लाग्छ। अब त्यसरी कहाँ हुन्छ? अब मैले अब चाहिँ मेरो म आफ्नै खुट्टामा उभिएको छैन अनि तँलाई बिहे गरेर पढाउन सक्छु होला त मैले? अब त्यही पनि अब तैँले त्यस्तो भन्छिस् भने ठिकै छ, म एकचोटि घरमा बाउसँग सल्लाह गर्छु।
अब जसरी भयो नि लग
अब बाउले के कसो कुरा गर्छन् ठिकै छ, अब गर्न त अब गरेर यति पढाउँला हामीले, काममा पनि अलिकति हेल्प हुन्छ, बुहारी आए जस्तो आएपछि तातो चिसो पानी तताएर दिने एउटा सहयोग हुन्छ भन्ने जस्तो कुरा गर्नु भने ठिक छ, मैले
बरु केही त्यो नि हो। अब पढाइ पनि अहिले फ्री गर्दैछ सरकारले, पढाइमा नि पैसा खर्च हुँदैन, सँगै बस्न पाइन्छ तिमी र म।
फेरि त गर्दैछ नि। अब जाँदा आउँदा त खर्च भइहाल्छ नि, गाडीमा जान आउन पर्यो, अलि टाढै छ। त्यो भने जस्तो कहाँ हुन्छ र? कपी कलम त सरकारले किनेर दिन्न, आफै किन्ने हो।
दिँदैन के र, त्यति भयो नि त निकाल्न सक्दिन्छौ नि बुढीको लागि त, कमाएर भयो नि।
अब म त्यही त आफ्नै खुट्टामा उभिए छैन, अझै बाउको भरमा चलेछु। अब त्यही अब बाउसँग सल्लाह गर्छु, अब बाउले ठिक छ गरौँ अब भन्ने कुरा गर्नु भयो भने ठिक छ गरौँला हामीले, के छ र।
ल ल ठिक छ त्यसो भए।
ल म अहिले जान्छु।
ल ल
म त यसो बाटोतिर घुम्दै थिएँ अनि आएको, अब यस्तै हाफ जाङ्गेसँगै आइदिएको। ल म गएँ है, तँ पनि जा।
ल ल म नि जान्छु अब।
ल
छिटो बिहे गर्ने निर्णय गरे नि बासँग।
ल ल हेरौँ।
खै आफ्नो घर नेट नभएपछि झ्याम्म काम गरेर यो घामबाट आएर च्याप्प चिया सुरुप सुरुप पार्दै आफ्नै बिस्तारामा सुती सुती मोबाइल हेर्न कति सजिलो हुन्थ्यो। अब आफ्नो घर नेट छैन, अब छिमेकीको चोरेर हालेको नेट खोज्न कहाँ कहाँ पुग्नुपर्छ। बाहिर गर्मी भयो भने भित्र त उ थियो, भित्र बसेर मजाले हेर्न हुन्थ्यो। ल हेर त, ओहो आमाको मुख हेर्ने औँसी भनेर कति फोटा हालेका, कति हालेका त, राम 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 राम। यति फोटा त बा आमालाई माया गर्ने होइन, देखावटी हो यो सबै फोटा हाल्ने भन्छु म त।
बा आमालाई माया गर्नेको त किन फेसबुकमा फोटो।
स्याबास।
काका
ए नानी,
किन नाच्दै हिँड्नु भयो?
किन विरक्त लाएर यहाँ बसिरहेको?
विरक्त लाएर होइन, यहाँ मोबाइल हेर्न एकछिन अब नेट माग्दा दिन्नन्, चोरेको नेट थियो, यहाँ लुकेर यसो बसेर हेरेको।
ए अनि म चाहिँ मेरो एउटा खुसी खबर थाहा पाएँ,
के खुसीको खबर?
त्यही भएर म नाच्दै आएको।
ल के खुसीको खबर?
अब के खुसी गर्नु, कमलासँग मेरो बिहे भयो,
कहिले?
थाहा छैन यति कुरा?
अह ए बा कमलाको बुढा त विदेश छ नि त, अनि किन बिहे गरेको?
हैत्तेरी नानी, अब मेरो पनि अब बुढी मरी, अब कमलीको बुढो पनि विदेश गएर कति वर्ष थियो नआउने भयो।
के को नआउने हो र, आउँछन् होला नि बिचरा, अब कमाएर एकहोरो आउँछु भन्ने हिसाबले बसेका होला नि, अनि आएन भन्दैमा कमलाले फेरि तपाईँसँग बिहे गर्न राजी भइन्?
अनि अब मेरो त अब भात पकाउने, तरकारी यसो दाउरा सफा ल्याउने, आँगन सफा गर्ने, अब घर गर्ने मान्छे भएन, त्यो पनि एक्लै, म पनि एक्लै। अनि अब कमलासँग झ्याक्क बिहे गरेर अनि खबर सुनाउन आएको, अब थाहा पाएन होला भनेर।
आमा म त अचम्मै उल्कै अनौठै परे, यस्तो नि हुँदो रहेछ जिन्दगीमा।
अब के गर्नु त, अब जिन्दगी एउटा सहारा चाहियो, त्यो पनि एक्लै, म पनि एक्लै।
कमलासँग चाहिँ किन गरे त, अरूसँग गरे भने हुन्छ नि, उसको बुढाको पैसा देखेर होला होइन, विदेशमा यत्रो पैसा कमाएको पैसा नि कुम्ल्याएर आइकी होली होइन।
कहाँ हुनु नि नानी, त्यो त विदेशमा कमाएको कमला कुम्ल्याउनु नि, त्यो पनि एक्लै, म पनि एक्लै, कति त्यसको पनि एक्लै गफ गर्ने मान्छे छैन, म पनि एक्लै गफ गर्ने मान्छे छैन। अब ल आजबाट तेरो मेरो बुढाबुढी भयो भनेर चिया समातेर चुप चुप पनि है।
चुप खाए।
अँ मै
राम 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 राम, के को लाज मान्नु कुरा गर्नुहुन्छ है काका, जानु तपाईँ त।
अनि त्यो कुराहरू अब खुसीको कुरा भरे। अनि गाउँको छिमेकी अब दिदीबहिनीहरूलाई
भयो जानु, यहाँ बुढाको फोन आयो मेरो। हेलो,
ल यही भन्नु आएको नानी, म हिँडेँ।
यहाँ एकैछिन आएको थिएँ क्या, घर त नेटको पैसा सिद्धेछ। ल ल जानु काका जानु। ए यहाँ जुठे काकाले त उता कमलालाई बिहा गरेर के,
बिहा गरेकै हो नानी मैले त। ल त्यही भएर सुनाउनु आएको।
माथि त रचनाको आमा,
ल अब यसो हेर्नु जाने भए हिँड त।
अब विदेशबाट उनी नआएको भनेर अनि बिहे गरेको रे के, त्यही भन्छन् के रे, खै म त थाहा छैन, अब यिनले त्यही भन्छन्। अब तिमी त्यही भन, फेरि एउटा पहिला गयो भनेर सबै पहिला जान्छन्, म अनि जान ठिक्क परेछु। रिस उठ्छ म फेरि तिमीलाई देखेर। साइँ त राम्रो गरेको आइमै सलर कुनै दिन दाज्दैन, ओहो फलानु छोरी मान्छेले यस्तो गरेछ तैँले नि गर्न सक्छस् होला गर भनेर राम्रो कामको लागि राम्रो कुराको लागि जिन्दगीमा हौसला दिन नजान्ने कोही आइमै चाहिँ बुढोको सम्पत्ति बोकेर पहिला गए, कसैको भुँडी बोक्यो भनेदेखि चाहिँ तैँले नि त्यसै गरिस् भन्छौ। खालि राम्रो कुरामा लर दाँच न, नराम्रो कुरामा किन दाँच्छौ? किन तिमीलाई म गइदिए हुन्थ्यो भने जस्तो लागेछ र? के भर, त्यही त भर हुन्न, नाटक दुनियाँभरको। धेरै रिस नगर, यहाँ राख फोन, झ्याउ लाग्छ म त, राम्रो लाग्दैन बारम्बार एउटै कुरा गर्न। तरिका हुन्छ नि त, जो गाउँभरिमा को चाहिँ नराम्रो छ त्यहीसँग लर तुलना गर्ने, अलि राम्रा मान्छेसँग लर तुलना गरे त मलाई पनि त खुसी लाग्छ नि। कोही पहिला जान हुन्न, कोही केही, त नि त्यस्तै गर्लिस्। म त्यही यहाँ को पहिला जान्छ र म पनि जाम्ला भनेर हेरेर बसेछु र? रिस उठ्छ। ल ल ल राख ल, के बोल्ने हो र अब, बोल्न मनै मारेसी लाग्दो, दिक्क लाग्छ म त, रिस उठ्छ। हुन्छ नि एउटा तरिका मान्छे भएर, झन् नहुने नहुने कुरा गर्छ क्या यो पोइ बनाउँदै। यसमा बोल्नलाई यहाँ म यस्तो घाममा यहाँ घाँसको भारी फत्त घर फाल्न नपाइकन यो टन्टाला पुरै घाममा यहाँ छिमेकीको नेट चोर्न आएर यसरी बसेर बोलेछु, उल्टो त पनि त्यस्तै गर्लिस् भन्छ। खोइ कस्ता दुनियाँले त फेसबुक टिकटकतिर त मेरो पोइ यस्तो उस्तो भनेर खुब राम्रा राम्रा हाल्छन्, कस्तो पोइ रहेछ र त्यस्तो हाले रहेछ। आफ्नो त को नराम्रो छ त्यहीसँग ल र यस्तै छेस् त अनि भन्दै दाँच्छ मुर्दार।
यत्तिका बेरसम्म कहाँ मरेकी थिइस् त? हँ, खुब लहर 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 हिँड्छेस् भने आजभोलि गाउँमा हिँड्ने साध्य छैन। दिउँसो दिउँसो उहाँ मान्छे चाहिने नचाहिने ऊ समात्दै घारीतिर लान्छन्। तँ पनि
मलाई त थाहा छ, म नि यत्रो भइसकेछु। गाउँतिर गएको थिएँ नि, साथीकोमा गएको थिएँ।
त्यही भएर हिँड्ने कि साथीकोमा जानु पर्दैन, त्यही साथी यहाँ आउँछ बरु, चाहिने नचाहिने।
म ऊ मात्र कति बोलाउने उसलाई, म पनि त जान पर्यो नि।
तँलाई आजभोलिको वातावरण थाहा छ कि छैन?
बुढा बुढाले त उहाँ उही केटी देख्नुहुन्न त, के अरे बुढी देख्नुहुन्न, समाउँदै घारीतिर हिँड भन्छन्, झन् त तरुनी छेस्, त्यही भएर तँलाई जोगिएर हिँड भन्न उ गरे नि।
मलाई नि थाहा छ क्या आमा, म नि जोगिएर हिँड्छु। त्यस्तो घारी घारी पनि को जान्छ र? गाउँमा त कसले छोप्न सक्छ र?
जान्छ सक्दैन। त्यो काहीँ नभएको त्यो जुठे छैन काका, त्यो मर्न खुम्रे परेर मर्न ला बुढो अघि आएर मलाई चाहिने नचाहिने बोलेर हुने भए नि उहाँ उही के भनेर हो, तँलाई के भन्नु यस्ता अगतिका कुरा, त्यस्तो त्यस्तो उहाँ बोलेर गयो।
अँ के हातपात गरेको थिएँ?
हात पार्दै हुने भए हात पात मात्रै होइन, के के गर्थ्यो गर्थ्यो। अनि म त बेसकन ऊ यो पिर्कै पिर्काले हानेर कुटेर पठाएँ। अनि झन् त तरुनी बरुनी मान्छे, गाउँको यस्तो माहौल छ भने थाहा छैन तँलाई, त्यही भएर अलिक जोगिएर हिँड्नुपर्छ हामी।
थाहा त थाहा छ, फेरि मैले आजकल पढाइ लेखाइ पनि ध्यानै जाँदैन किन आमा, एकचोटि फेल भएपछि फेरि पढ्नै मन झन् लाग्दैन।
तँलाई किन जान्थ्यो र तँलाई? राम्रोसँग पढ्ने, अर्को थाहा छैन, राम्रोसँग पढ्ने। हामीले त दुःख पायौँ पायौँ, तैँले नपाओस् भनेर चाहिँ नि अलिक धेरै पढ अनि भने जस्तो एउटा केटो खोजेर अनि म अलि बिहा गरिदिन्छु तेरो म।
केटो खोजेर त भन्नुभयो, फेरि एउटा केटोलाई फेरि मनै पराएको छु मैले, खोज्नै पर्दैन।
के भन्छ यो? तेरो लभ गरेर हिँड्ने बेला भइसक्यो त।
ल पारिहाले के गर्ने त?
सोझी भने कि म भन्दैछु नि त, तँ गतिल त होइनस् क्या? कुन चाहिँ केटोसँग लभ पारिस् नि फेरि?
कुन चाहिँ भन्नु नि, त्यही जुठे काकाको छोरा हो।
थुक्क कुकुर नि, काहीँ नभए त्यो जुठे छोरो नै रोजिस्, बाउ काहीँ नभएको अगतिलो छ, दिउँसो उहाँ समाउँदै हिँड्छ केटी भोलि।
अब बाउ जस्तो भयो नि त छोरा त्यस्तो छैन नि त आमा।
त्यस्तो भन्न खोजे होइन क्या, यहाँ हामी चेली बेटी बुहारी त भन्दैन भने तँ त आफ्नै बुहारी, भोलि तँलाई नि बाँकी राख्दैन त्यसले।
बरु छुट्टेर बसौँला, त्योसँग नबसौँला, एकचोटि भेट्नु होला न त उसँग।
छुट्टिन्छस्, त्यो चाहिने नचाहिने कुरा नगर।
राम्रो छ के, बुझ्ने छ।
छैन म अह बरु अरूको छोरो उही खान पाउने माग्ने छोरो छ भने म स्वीकार्छु, त्यो जुठे छोरो त स्वीकार्दै स्वीकार्दिनँ। ल जा, त्यो गतिलो छैन, छोरो गतिलो होला बाउ गतिलो छैन क्या। तँलाई सधैँ छोरोले त अँगाल हालेर बस्छ त,
अनि के म त्यो ससुरासँग बस्छु र?
तँ पो बस्दिनस् भने उसले आउँदैन त तँलाई बाँकी राख्छ।
मैले बुढालाई भनिदिइहाल्छु नि त, सँगै नबस, मेरो आमाले यताउति गरेको थियो त्यसले भनेर भनिदिइहाल्छु नि त मैले।
काहीँ नभएको तँ चाहिँ नि त्योसँग के अरे तेरो पहिले चाहिँ नि तँ नभएर उसको बाउ चाहिँ हुन्छ त। अचम्मको कुरा, जसरी नि बाउको सपोर्ट बोल्दैन उसले,
अब म त उहिले मन पराइसकेको छु, छोड्न सक्दैन आमा।
पर्दैन अरू बरु अँगाल त्यसलाई छोड्दे। जुठेको त नाम पनि नली, त्यसको छोरोको नाम पनि नली।
एकचोटि भेट्नु होला के, राम्रो छ आमा।
म भेट्दिनँ त्यस्ता अगतिलेका सन्तान, दिउँसै चेली बुहारी नभन्नी कम छ। म अलि बलितिर पो जोगी।
अब सबै मान्छे एउटै थोरै न हुन्छन्, उसको छोरा राम्रो छ त, बुझ्ने छ।
अह पर्दैन, तेरो बिहानी उमेर नि पुगेको छैन, तेरो पढ्ने हो, मलाई अर्को थाहा छैन।
अब मैले बिहे गरौँ भनेको थिएँ, अनि अझै गर्ने होइन भन्थ्यो, आफ्नो खुट्टामा उभिन्छु भन्थ्यो, तिमी नि घर पढ भन्थ्यो।
राम्रोसँग पढ्ने।
म फेरि पढाइमा ध्यानै जाँदैन, बरु सँगै बस्यौँ भने बरु पढ्न सक्छु भने।
तँलाई चाहिने नचाहिने लभ गरेर हिँड्न चाहिने ध्यान जान्छ, खालि नचाहिने नचाहिने कुरा नगर। झन् एउटी छोरी माया गरेर राखेको त पुलपुलिएर टुप्पे कि कहीँ नभए कि यो त के भयो कि भने आजभोलि
अब खोइ के भएको मलाई नि थाहा छैन, के भएको के भएको आफूलाई नि।
तँलाई त्यस्तै बिहा गर्न मन भए आमा मलाई बिहा गर्न मन लाग्यो भने म खोजेर बिहा गरिदिइहाल्छु नि तँलाई। त्यही जुठे छोरो, त्यो जुठे छोरो त हुँदैन मलाई, हुँदैन त्यो, काहीँ नभएको अनुहार नपरेको छ तेरो त्यो ससुरो।
त्यही त भनिरहेको छु नि त, त्यहीसँग बरु गरिदिनु। ए मम्मी, त्यो जुठेसँग थोरै म दिन कटाउने, जिन्दगी कटाउने, त्यसको छोरासँग पो म जिन्दगी कटाउनलाई बिहे गर्न लागेको नि त।
अनि त्यसको छोरो अफिस जाला, काहीँ काममा जाला, तँ नि 24 घन्टा पछि नारेर जान सक्छस् त? हो घर बसेला चाहिँ तँलाई नि समाउला भने पो त। काहीँ नभए कि बुद्धि नभए कि
उसले आफ्नो बाउले सम्झाउला नि त।
सम्झाउँछ बाउले, त्यो बाउ छोरा मिलेर तँलाई घर न घाटको बनाउँछन् अनि थाहा पाउँछस् अनि आमा भन्दै रुँदै आइज। यति पनि आमाको कुरा नसुन्ने के भयो के भने यो त
अब के गर्ने के गर्ने, एकचोटि भेट्नु होला त्योसँग बरु।
भेट्दिनँ म त्यस्ता सन्तानलाई भेट्दिनँ, त्यो अगतिलाई ज्यान मारा सन्तान, उही दिउँसै केटी देख्नु हुन्न हातपात गर्दा हिँड्ने सन्तानलाई म मेरो छोरी दिन्न।
ल ल म गएँ।
बरु खानै नपाए नि लाउनै नपाए नि यहीँ न्याचेर बस, म चाहिँ बिहा दिन्न त्यसको खलकलाई चाहिँ। कस्तो कस्तो छोरी पनि के भयो कि भने अलि राम्रो खोज्ली, अरूका छोरछोरी त कस्ता राम्रा राम्रा खोजिया छन्, आफ्नै छोरीलाई चाहिँ कुबुद्धि लाग्यो काहीँ नभएको फेरि त्यो जुठ्या छोरो जस्तो बाउ छोरो नि त्यही त होला नि। के देखेको हो जुठ्या छोरोमा?
ए बाबु
हजुर,
त मसँग के भन्नु आएको ल भन्।
मैले के भन्न लागेको भनेपछि अब उता कमला अन्टीको छोरी के रचना, अब त्योसँग मैले यसो बिहे गरौँ कि भनेको। अब बिहे गर्नलाई अब यसो उसले नि बिहे गर मलाई, अब मलाई पढ्नतिर ध्यानै लाग्दैन यताउता भन्दैछ, त्यही भएर बिहे गर्ने भनेको। अब यसो बिहे गर्न पर्यो, अब खर्च यताउता मिलाउन पर्यो बाबा।
हेत्तेरी लाटा, त यो मूर्ख कुरो नगर है।
किन मूर्ख कुरा?
अब कमली भन्ने चाहिँ तेरो आमा भए,
आमा कसरी आमा?
अब मैले बिहे गरेँ भए, अब कमलीको छोरी त तेरो बहिनी भयो। अनि बहिनीसँग त्यस्तो
धेरै ठुला कुरा नगर्नु है बुवा तपाईँले।
अनि यस्ता कुरो अपराधी कुरो चाहिँ नगर है बाबु।
अपराधी। अनि तपाईँले यो उमेरमा आएर हुन लागेको छोराको घर बन्न लागेको भाडेर हुन्छ?
अब यो उमेरमा,
अब छोराले बिहे गर्ने उमेर हो कि बाउले बिहे गर्ने उमेर हो?
अब मेरो उमेरमा त अब आइसासमा गर्ने, डाँडा गाँडा घुम्ने, अब यसो गफ गर्ने, बुढासाको सारा
धेरै ठुला कुरा नगर्नु बा। हेर्नु, तपाईँले त्यहाँ बिहे गर्नै मिल्दैन। म रचनासँग मेरो धेरै 2-3 वर्षदेखि लभ परिरहेछ, हामी लभमा छौँ। अब तपाईँले अहिले आएर त्यसरी म उसको मम्मीले बिहे गर्न लाग्छु तेरो बहिनी भनेर हुन्छ?
यो कुरा त हेर बाबु, यता सुन, यो कुरो त मनबाट बोल्नुभन्दा नि मुखबाटले मात्रै हावा मात्रै बोलेपछि नि तँलाई पाप लाग्छ, बुझिस्?
तपाईँको त सम्धिनी हो, सम्धिनी। हावाबाट होइन, सम्धिनीसँग यस्तो कुरा गर्ने होइन। हेर्नु बा,
सम्झिने होइन, कमली त मेरो मेरो मेरो, अब तेरो आमा आमै भन्छस् कि सानी आमै भन्छस्, एउटा साइनो त भयो।
धेरै ठुल्ठुला कुरा नगर्नु। मैले त यहाँ बाउसाउ भन्दैन, मैले त मारेर फालिदिन्छु त्यस्तो गर्ने भने।
यता सुन, आमा भन्छ कि सानी आमा भन्छस्? बाउले आएपछि दुईटा नाम आमा सानो आउँछ कि सानी आमा सानो आउँछ?
मैले आमा नि भन्दैन, बाउ नि भन्दैन, निकालिदिन्छु मैले।
कसले किन निकाल्ने?
यो घरमै बस्न दिन्न मैले।
त्यो कमलीको छोरी त तेरो बहिनीलाई त्यस्ता अपराध बोलिस् भने हेर तँलाई त पाप लाग्छ नि।
कमलीको पाप लाग्छ नि होइन? के को पाप? तपाईँले बिहे गरिसक्नु भएको छ र पाप लाग्नलाई?
मैले गरेँ गाउँभरि वरिपरि छिमेकीलाई नि हल्ला गरिसकेँ मैले, कमाइले त मैले बे गरिसकेँ भने।
तपाईँ मान्छे त एक नम्बरको फटा हुनुहुँदो रहेछ कि बा।
फट्टा चाहिँ हेर त, तँ चाहिँ फट्टा, आफ्नो बहिनीलाई श्रीमान श्रीमती बनाउने भने तँलाई लाज हुन्छ नि?
आफ्नो बहिनी। ए म फटा? तपाईँले आफ्नो सम्धिनीलाई श्रीमती बनाउँछु भनेको भन्नुहुन्छ, को फटा ल भन्नु त?
अब कमला त मेरो श्रीमती हो, मेरो बुढी। अब मैले ल्याइसकेँ, अब मैले ल्याइसकेपछि सिद्धिएन।
श्रीमती कसरी श्रीमती? के प्रमाण छ तपाईँको श्रीमती? ल श्रीमती भन्नको लागि के प्रमाण छ? प्रमाणपत्र त सबै मेरो मम्मीसँग छ नि तपाईँको।
तेरो मम्मी त पहिल्यै मरेर गइसक्यो।
मरेर गए पनि त कागजपत्रमा बिहे दर्ता यताउता त तपाईँको मेरो मम्मीसँग छ नि।
अब मम्मी त अब पहिला सँगै हुन्थ्यो त राम्रै थियो, काम पनि गरे हो, हरेक कुराहरू उत्पादन गरे, रमाइलो भएको थियो।
राम्रै हो। यो बुढेसकालमा हरियो काँक्रा भने जस्तो नगर्नु है तपाईँ।
अब मरेर गइसकेपछि मलाई सहारा चाहियो। अब त कमलीको छोरी चाहिँ तैँले बहिनी समान मान्नुपर्छ, तेरो निधारमा टिका लाउनु टिका, बुझिस्?
यहाँ बहिनी सम्मान केही न, त्यहाँ खर्च यताउता जुगाड गर्दै गर्नु, अब खर्चहरू यताउता जुगाड गर्दै गर्नु। अब बिहे गर्ने हो मैले रचनासँग। म अब एकचोटि रचनाकै मम्मीसँग भेटेर कुरा गर्न जान्छु तपाईँहरूको बारेमा के हो।
के कुरा अब बहिनी भनेर टिका लगाइदिए।
टिका लगाइदिए, टिका लगाइदिए होइन, त्यहाँ तपाईँले सम्धिनी भनेर त्यहाँ ढोक गर्ने, त्यहाँ हावा कुरा गर्ने होइन।
ए अब गरेन, अब त मेरो भइसक्यो, मेरो मेरो हेर हेर बाबु, फुर्ती गरेर कुरा नगर। अब उमेरको बुढेसकालको बेलामा अब मजाले तातो पानी चिसो पानी भात खाजा दाउरा आँगन सरसफाइ गर्ने चट्ट गर्छ। अब तँलाई छोरा भन्छ, अब छोरा भने चाहिँ छोराले चाहिँ अब कमलीलाई अब आमा भनेर नमस्कार गर्छ कि खुट्टा ढोकिदिन्छ, दुईवटा कुरा एउटा मान गर। अब जे पकाउँछ जे दिन्छ आमाको हातबाट खानु नि पर्छ, भने नि मान्नुपर्छ। हेर।
त्यो नचाहिने नचाहिने कुरा नगर्नु है तपाईँ। यहाँ दुनियाँ गाउँले कुरा सुनेर यहाँ मलाई तथा नाम गाली बेइज्जत गर्ने होइन नि। के रे के रे, त्यस्तो त्यस्तो पागलहरूका कुरा नसुन्नु। त्यो मर्न नसक्ने जुठेले जे पनि भन्दै हिँड्छ। अह, हामी आमा छोरी आनन्दले बसेका छौँ। धेरै कराउन नपार्नु, मेरो घाँटी दुखिसक्यो। अँ, कसैको कुरा सुने होइन, चुप्प लाएर बस्नु तपाईँ पनि। अब यस्तै पारा हो भने चाहिँ तपाईँलाई छोड्न बेर छैन बरु मैले साँच्चीकै। अलिक पागल बनाएको छन् मलाई त गाउँले नि आएर त्यो जुठेले नि पागल बनाएको छ, हुँदा हुँदा आफ्नो पोइ भनाउँदोले नि पागल।
नमस्ते आन्टी।
ल यहाँ फोन आयो, म राखिदिएँ एकछिन।
खै नमस्ते।
नमस्ते नमस्ते।
ए म त हजुरको छोरीको हात माग्न आएको।
के हात मागेर चाहिँ पेट भरिन्छ? हात माग्न आएको रे।
अब हात त होइन, अब माग्न त छोरी नै माग्न आएको, अब भनेको मात्र, अब सिधै छोरी माग्न भन्दा अब रिसिनुहुन्छ कि भनेर।
तपाईँहरूको खला के भएको भने तपाईँको बाउको बानी बेला थाहा छ तपाईँलाई?
ए खलक त्यही बाउको कुरा सुनेर त म यहाँ आएको छु। अब बाउले उहाँ अब मैले कमलालाई बिहे गरिसकेको छु, अब तेरो बहिनी हो, उसँग बिहे गर्न पाउनस् भनेर यताउता मलाई धम्काइराख्न त त्यही भएर म हात माग्न आएको।
अनि बाउ गतिलो छैन, बाउ गतिलो त्यस्तो चाहिने नचाहिने बोल्ने सन्तानसँग मेरो छोरी म कसरी बिहा गरेर दिउँ?
अब
भोलि तपाईँको तालिम त्यही भयो भने के गर्ने मैले?
चाहिने नचाहिने बोल्ने सन्तान त मेरो बाउ हो कि म थोरै हो र?
ए बाउको सन्तान हो तपाईँ, तपाईँ नि के थाहा भोलिको दिन बिहा मेरो छोरी बिहा गरेपछि त्यस्तै हुने हो कि?
अब बाउको
के
त्यस्तो गर्दैन, म खुसीले राम्रोसँग राख्छु त दुःख दिन्न।
पर्दैन पर्दैन, म एक दिन दुई दिन तिन दिन मेरो छोरी तपाईँको सन्तानलाई, तपाईँको खलकलाई होइन, चाहे रिसाउनु चाहे खुसाउनु, मलाई अरू भने नि अरू भने त्यस्तै तपाईँको बाउले त्यो कमलीलाई मैले बिहा गरिसकेँ, भगाइसकेँ, त्यो त मेरी स्वास्नी, त्यसकी छोरी पनि अब मेरो बुहारी, मैले जे पनि गर्छु भन्दै हिँडे गाउँभरि, त्यस्तो हुन्छ?
अनि मलाई त्यही भन्दै त अब उहाँ त्यही भनेर म आएको हजुरथिन कुरा गर्न। अब कमलीले बे गरे, तैँले त्यहाँ बहिनी भन्ने त्यसलाई रचनालाई भनेर यताउता मलाई अब धम्काउँदै हुनुहुन्थ्यो, त्यही भएर म तपाईँसँग कुरा गर्न आएको।
होइन, तपाईँ जेसुकै भन्नु, अब तपाईँ राम्रो हुनु होला आफ्नो ठाउँमा त्यो छ हेर्नु, तर मैले चाहिँ तपाईँलाई तपाईँको बाउलाई चाहिँ कुनै पनि एङ्गलबाट राम्रो देखाएको छैन र म मेरो छोरी दिँदै दिन्न त्यो घरमा।
बाउ पो राम्रो छैनन्, म त राम्रो छु नि।
अह, म त्यो के रूप मात्रै राँड भएर हुन्छ, चाटेर अगाइँदैन।
ल अब तपाईँले त्यस्तो भन्नुहुन्छ नि, ठिकै छ। अब रचनाले पनि अब नथाहा पाउने गरी अब म पनि इन्डियातिर जानु पर्यो। अब यहाँ यो
गए हुन्छ गए हुन्छ, यहाँ बस्यो भने मेरो छोरीले दिन रात उही तपाईँलाई के भने जस्तो तडपेर मर्ली, गए हुन्छ।
त्यही अब रचनाले नि मलाई टर्चर दिइरहेछ, यता बाउले त्यस्तै तनाव दिन्छन्।
इन्डिया होइन सात डाँडा उतै।
अब के के गर्ने अब तपाईँ गर्नु, म त अब इन्डियातिर।
तपाईँको बाउले चाहिँ सम्झाउनु, मलाई अरू कुरो थाहा छैन।
अब मैले के सम्झाउने, मैले सम्झाएर मान्ने भए पो सम्झाउने।
मेरो छोरीको हात थाप्ने हो भने बाउलाई टाउको काटेर मारेर आउने अनि दिउँला छोरी, होइन भने चाहिँ तपाईँको बाउ जिउँदो हुँदा चाहिँ म दिन्न,
अब त्यस्तो त किन गरौँ, तपाईँको बाउले काटेर आयो भने त म थोरै तपाईँकोमा आउन पाउँछु र सिधै जेलमा बस्ने।
होइन भने अब हुँदैन बिहे, त्यही हो कुरो बुझे हुन्छ, गए हुन्छ, म चाहिँ दिन्न। अह, यस्ता सन्तान अलक्षिण्य सन्तान।
ल अब तपाईँ त्यस्तै भन्नुहुन्छ नि ठिकै छ, म अब इन्डियातिर जानु पर्यो। अब के गर्ने।
जहाँसुकै जाऊ, इन्डिया जाऊ कि युरोप जाऊ कि खाडी मुलुक जाऊ, हामीलाई के को सुनाउनु पऱ्यो र यहाँ? अचम्म अचम्म गरेर छन् है, यो बाउ छोराको मिले मात्रै जस्तो लाग्यो। त्यति माया गरे मेरो छोरालाई माया गर्ने भए त यिनै धर्ना दिएर बसेर मर्थ्यो नि, म जाँदै जान्न, म के अरे रचना नपाएर भनेर रोएर कराउँथ्यो होला नि। सर्लक्क कति छिटो पन्छेर म इन्डिया जान्छु तपाईँको छोरी बिहा गरेर नदिने भए भन्दै गयो मुर्दा। यो बाउ गतिलो भयो छोरो नि गतिलो हुन्छ काहीँ नभएको। अब अहिलेसम्म यहाँ आएर बोले होइन मैले कमलीलाई बिहा गरी भन्दा हिँडेछ मुर्दा। यहाँ आयो भने त्यसको नलीखुँडो भाँचिन गरेर दाउरै दाउराले मैले त्यसलाई जानेको छु। कतिसम्मको लाज शरम नभए नकचरो रहेछ ल।
नानी यहाँतिर वरिपरि कमला देखेन? कमला
को कमला? कमला समला देखेको छुइनँ मैले।
त्यसो नभन, नरिसाउ नरिसाउ, छ भने देखाएको छ भने देखाएको छ भन, देखाएको छ भने देखाएको छैन भन।
अर्काको गोठालो बसेको छु र मैले देख्नलाई तपाईँको कमला को को
न यो गाउँतिर आएको छ कि यो टोलतिर आएको छ कि भनेर सोध्नु पनि नहुने।
यहाँ आएको छैन, मलाई थाहा छैन यस्तो कुरा।
ए कमलीलाई खोजेर हिँडेको, कहाँको कहाँ कमली?
खै मलाई थाहा छैन है को कमले को नकमले, मैले चिन्दा पनि चिन्दिनँ।
कमली भनेको मेरो स्वास्नी हो कि मेरो बुढी।
नचाहिने कुरा नगर्नु है बा। उसको घरमा बुढा छ, कस्तो कुरा गर्नुहुन्छ? नचाहँदा नचाहँदै पनि तपाईँले खालि जबरजस्ती अर्कालाई बुढी भन्ने, जसलाई पनि बुढी बुढी भनेर हुन्छ?
के
चप्पल सप्पल खोलेर हाल्ला नि मान्छेले।
त्यसो नरिसाउ के?
कस्तो नरिसाउ।
उसको बुढी, उसको बुढा त उहाँ विदेश गएर कति वर्ष भयो आएन, ऊ पनि एक्लै म पनि एक्लै, अनि अब कति एक्लै भयो भने भविष्य भन्नु।
आएको छैन। भोलि जेल जानु मन छ, उहाँ भरे अर्काको स्वास्नी लिएर गयो भनेर जारतिर आउला नि बा। तपाईँ त्यसै अहिले यो बुढेसकालमा कतिवटा केटी खेलाउनुहुन्छ है तपाईँ? लाज शरम छैन अलिकति?
अब बुढेसकालको बेला के लाज शरण हुने नि, अब मन पऱ्यो बिहे गरेँ मैले, त्यही भएर यहाँनिर यसो आएको छ कि देखाएको छ कि भन्नु पनि नहुने।
तपाईँले कतिवटा चाहिँ बिहे गर्नुहुन्छ यो मर्ने बेलामा? कतिवटा बिहे गर्नुहुन्छ है? अब त सुध्रिनु क्या बा। घरमा स्वास्नी उहाँ रोएर अलिअलि गर्दैन गुनासो बोकेर मेरो पोइ यसरी बिग्रियो भनेर।
ए नानी तिमीले के कुरा गर्छौ के? अब मेरो मरेको स्वास्नी तिमीसँग आएर रुई देखायो?
त्यही रुई रुई त तपाईँले मार्नु भयो नि, त्यसरी नै दिन रात रुवाएर आँसु आँसुमा डुबाएर मारे होइन?
होइन होइन, अब काल आयो, दिन सक्यो, मऱ्यो, अब मरेपछि एक्लै भयो, एक्लै भएपछि अब
तपाईँ त हत्यारा हो, तपाईँ त अर्काको ज्यान मार्ने हो, हत्यारा क्या।
नचाहेको नगर, कालगतिले मरेको मान्छेले हतेर हुन्छ?
कालगतिले मर्छ, टेन्सनले हार्ट एट्याक आएर मरेको होइन तपाईँको बुढी?
ए बाबा अब संसारै त्यस्तै, अब बेथै त्यही छ नि के न।
दुई खुट्टा उभिएको देख्नै नहुने तपाईँ त।
घर
कस्तो नराम्रो बानी छ तपाईँको बाउ त जानु भरे मलाई पनि उहाँ सल्केर उयो म भने टुनामुना लाएर तपाईँको बनाउनु बेर लाउनुहुन्न, तपाईँ गइहाल्नु है उता।
ए बाबा नगर्नु के, मैले घरमा श्रीमती लगेर भएर अर्को ल्याएको होइन के, नभएर मैले चाहिँ यसो दाउरा घाँस पानी यसो खानासाना पकाउने घर सरसफाइ गर्नु को लग्यो त?
अनि उसको बुढा छ, बुढा हुँदा हुँदै अर्काको स्वास्नी लिएर जाने कस्तो बेजेती बुढो रहेछ हौ। यहाँ मलाई नकराउनु है, जानु तपाईँ बा।
कस्तो खालको यो। अब यस्तो गाउँघर वरिपरि छिमेकमा आएर अब देख्यो कि अब भेट्यो कि भन्नु पनि नहुने। अब मैले घर स्वास्नी ल्याएर धेरै राखेर अब झगडा गराएर खाना नराखे भने भन्यो भने एउटा कुरा हुन्थ्यो। अब घर श्रीमती छैन, अब मलाई पनि समस्या, उसलाई पनि समस्या, ऊ पनि एक्लै म पनि एक्लै। अब हाम्रो अब भविष्यको लागि उसलाई पनि सहारा मलाई पनि सहारा पो खोज्या त। अब मलाई हत्यारा रे पापी रे के भने यो नानीले। अब मैले अब जानी जानी अब यसो गाउँघर घुमेर ल्याएर घरमा राख्यो भने ल ठिक छ भन्नु। अब एउटा त जीवनसाथी त चाहिएन। जीवितको अगाडि मैले बिहे गरेँ हो, मृत्युको पछाडि खोजेको। अब मृत्युको पछाडि खोज्न नपाउनु मैले। तातो नछार कस्तो खालको मान्छे यो।
यो कहाँ बाहिर बसेको भने यहाँ आइज, के तँलाई लतारेर लैजाला क्या तँलाई, अचम्म कि छे बाहिर ननिस्किनु भने होइन, कसले लग्छ रे।
कसले लग्छ र?
यहाँ आइज, लुकेर बस्नुपर्छ र।
लुकेर बसेर के गर्ने त?
उहाँ दिउँसै तेरो बाउले उहाँ तान्न आउँछ भनेर छिमेकीको घर शरण लिन आएको, तेरो मामा विदेशा भएर पनि चाहिने।
मेरो बाउ त विदेश छन् क्या आमा।
होइन हौ दिदी, किन चाहिँ यहाँ आएर बस्नु भएको?
अब तँलाई कुरा गरे कुरैको दुःख हेर, अब घरमा बसी साध्य भएन। दिउँसो हातपात गर्न आउने छोरी छ यस्तो बढेकी, तेरो भान्जी, यसलाई पनि हातपात गर्ला भनी डर। बाहिर भएको तेरो भिनाजु चाहिन्न चाहिने काम गरेर बसिस् भनेर फोनमा थर्काउँछ उत्तिकै। म त यहाँ
मलाई त गरे छैन, अब खै किन आमालाई गर्न आउँछन् त्यस्तो हातपात।
अनि म त अब यहाँ बस्न सक्दिनँ, छिमेकीको घर आएर लुकेर बसेको।
अनि कसले के गरे भन न मलाई।
जुठे छ नि काहीँ नभएको जुठे जोसुकै होस्, हामी परदेश, उहाँ आफ्नो पोइ परदेश भएको यहाँ स्वास्नीलाई चाहिँ नि बस्न ओर्न साह्रै गाह्रो हुँदो रहेछ हेर भाइ। त्यही भएर चाहिँ म त अब कसरी हुन्छ छिटो गर, यहाँ सबै लुगा सुगा पनि प्याक गरिसकेँ, अब तैँ कहाँ जाने म त।
जाने होइन, त्यो मान्छेसँग म कुरा गर्छु, हिँड्नु पऱ्यो।
त्यस्तो बौला पागलसँग कुरा गर्छस् तैँले, त्यो कस्तो थाहा छ? आमामा हुने हो भने दिउँसो हातपात गरेर हिँड्ने, जाँड खाने मान्छे काटेर हिँड्छ, चोर फटा बदमास। त्यही म सुरक्षित, मेरो छोरी सुरक्षित हुन्न भनेर त यहाँ छिमेकीको घर आएर बस्यो नि त नआउने जेल।
त्यो छोरी मान्छे मात्र भएर हेपेर त्यो पेलेर त्यस्तो गरेर व्यवहार देखाएको हो। अब म आइसकेँ नि त, म भन्छु त कुराकानी सबै।
होइन म त मरे पनि जान्न, तेरो भेना बौला जस्तो हेर, तै त्यस्ती, तेरो छोरी त्यस्ती, त गतिलो भइदिए गतिलो गर्थिस् भनेर उहाँ बाहिरबाट कराउँछ। यो
बरु आमा हामी घरै बसौँ, मामा अलि दिन बसिदिनुहुन्छ क्या हाम्रै घर।
कति भने अलिक दिन बसेर हुन्छ त भने, यो के भयो कि फेरि त्यसकै छोरोसँग लभ गरेर मरेकी रहेछ, माग्न आइथ्यो, बेसकनकाल गरेर पठाएको मैले, काहीँ नभएको अलक्षिणी, यसलाई फेरि बिहा न हतार भएको।
मन परिहाल्यो त के गर्ने त?
मलाई
मान्छेमा चिनेर बुझेर जानेर मात्रै लोभ गरेर मान्छे जताभावी लोभ गर्छ होइन।
ए मामा उसको छोरा त्यस्तो छैन क्या, अब मलाई उसको बाउले त्यस्तो केही गर्दैन, राम्रै लाग्छ आमालाई, खोइ किन हातपात गर्न आउँछ?
यस्तो छे ल हेर, बाउ त्यस्तो पुरै दिउँसै तरुणीहरू समाउन आउने, गाउँको चेलीबेटी कोही देख्नै हुन्न। कमली त मेरो स्वास्नी मैले बिहा गरी भन्दा हिँड्छ अरे, त्यस्तो मुर्कट्टोको छोरो गतिलो होला त काहीँ नभएको।
जुठेबाट बौलिसकेको छ, त्यो जुठे कति बारेमा टेन्सन नलिनु। अब के भन्नु म भन्छु,
अँ पर्दैन, मलाई अरू कुरो थाहा छैन, सबै लुगा रेडी गरेको छ, खुरुक्क लाने कि नलाने, म त उहीँ गएर बस्ने हो, तैँ कहाँ जाने हो, म त तँसँगसँगै जाने हो।
अनि मामा घर सधैँ बसेर हुन्छ पुग्छ?
अह हुन्छ त, अब ऊ तेरो बाउ नआउन्जेल त बस्न परेन।
मामाले माने नि माइजूले मान्नु पर्यो नि।
नमा
मान्छेकै मान्छ, त्यो मान्ने र नमान्ने मेरो हातको कुरा हो नि त।
हो, अनि देखिस्,
त्यसले मलाई ल्याएको होइन, मैले पो त्यसलाई ल्याएको त,
अनि ल त्यही भएर म त यहाँ बस्न सक्दिनँ, यो गाउँमा सुरक्षित हामी छैनौँ, जाने हामी।
त्यही भएर लिनु आएको यहाँ। ल हिँड्नु,
ल लुगा फाटा म
म त जान मन छैन आमा।
खै लुगाहरू, ए भान्जी लुगाहरू लिएर आउनु।
यहाँ आइज भने, यहाँ आइज छिटो।
ल बा, अब म इन्डिया जान लाग्यो।
तँ यस्तै जाँगी लाएर इन्डिया जान्छस्, तँलाई इज्जत छैन?
अनि के गर्ने त, हाम्रो इज्जतै के छ र? ऊ तिमीले नाक बर्बाद गरिसकेछौ, नाक फालिसकेछौ, एउटा इज्जत भएको अलिकति पनि।
बाउ हेरे यस्तो हिरो, छोरो भाइ यस्तो किरो।
हिरो भएर के हेर्ने? ए हिरो भएर के हेर्ने? इज्जत एक थोपा इज्जत नभएको मान्छे हिरो भएर के हेर्ने?
यस्तो जाँगी लाएर
तिम्रो कति बदनाम छ काम। अब के गर्ने, इज्जत भए पो अब ए कोट प्यान्ट लाएर जाऊँ, हामी त यस्तै हो, इज्जत नभएको बाउको छोरा भएपछि अब यस्तै होइन चलिहाल्छ इन्डिया जान। को दुनियाँले देखाउन जाने होइन, किनिदिने होइन, त्यत्तिकै स्टे अलि राम्रो कपडा लाएर जा भन्ने, यहाँ जाङ्गे बाहेक केही छैनन् अरू।
कमसेकम ल यहाँ हेर्न, यहाँ यो जाँगी एक वर्ष भयो नधोएको, त्यस्ता मैला कपडा लाएर जाने।
अब एक वर्ष होस् कि 2 वर्ष, अब तिमीले तिम्रो झन् कति भयो, 3 वर्ष भयो होला तिम्रो झन्।
3 वर्ष भयो कि 2 वर्ष भयो कि 1 वर्ष भयो।
त्यही एउटै रगटेको देख्छु।
ए ल हेर यहाँ हिरोको छोरो जिरो अहिले इन्डिया जानलाई
हिरो त्यही अलि फुल लायो भन्दैमा हिरो हुन्छ क्या?
होइन है केटा। त्यो रचनाको आमा छोरा लिएर गएर सँगै लिएर हिँड्न जानलाई यहाँ,
सँगै लिएर हिँड्न लाग्यो। धेरै ठुल्ठुला कुरा नर, एउटा हुन लाको घर बन्न लाको बिगार्छौ घर, अझ लिएर भाग्न लाको भन्छौ।
अनि भाग्नु लाग्छ अनि के झोला सोला भएर हिँडेको त
अब अनि के भाग्न इन्डिया जान लाको सुनेनौ भनेको? एउटा रचनाले बिहे गर्छु भन्दाखेरि अब बहिनी हो रचना तेरो, त्यहाँ मैले रचनाको मम्मीले बिहे गर्न लाग्छु कमलाले भन्दै कति फुर्की हाने थियो अस्ति।
इन्डिया जानलाई हो त नि। कमला मेरो बुढी, कमलाको छोरी तेरो बहिनी, तेरो बाबु भएपछि कमलालाई आमा भन्नु।
हो त्यही हो, बुढीलाई लिएर बस, हेरौँ कसरी हुँदो रहेछ। हो त्यही भएर म चाहिँ उता कमला आन्टीसँग नि हात माग्न गएको थिएँ रचनाको। अब माग्न जाँदा उहाँलाई नि धेरै किचकिच गर्न, त्यस्ता इज्जत नभएको जुठेको त्यसको छोराले म दिन्छु मेरो छोरी भन्दै हुनु त। त्यही भएर म अब त्यता नि किचकिच, यता घरमा नि किचकिच, त्यहीले इन्डिया हिँड्न लागेको। अब धेरै अब जेसुकै गर, मोरे नि मोर, बाँचे नि बाँच, अब छोरा भनेर नसम्झे, आजदेखि तिम्रो लागि छोरा मर्यो।
यता सुन त के छोरा, अनि त्यो कमलाको आमा छोरी पनि ढोका लाएर कहाँ गयो? गाउँभरि सोद्धाखेरि पनि यहाँ आएको छ, देखा छ भन्दा पनि देखा छैन, थाहा छैन भन्छ।
अनि भनिहाल्छन् नि तिमीले त्यत्रो विदेशमा भएको कोही एउटा जे भयो नि इज्जतमा बसेको मान्छेको त्यसरी बदनाम गर्दै गाउँभरि हिँडेछौ, सोच त एकचोटि के बित्यो होला उनको त्योमा। उहाँ पोइले पनि अब नाना थरी भन्दै कराउँछन् रे, त्यसले उनले अब पोइ पनि अब त्यहाँ कमाउन गएको, ऋण गरेर विदेश गएर कमाउनु गएको मान्छे अब आउँछु घर भनेर फर्किन लाग्छन् रे। अनि त्यस्तो हुन्न त, अब के मुख देखाएर बस्ने यहाँ?
अलिकति त तेरो कमजोरीको कारणले जस्तो लाग्छ मलाई त। अब आमा मैले लिएपछि अब आफ्नो बहिनीलाई पनि माग्न जानुहुन्छ विरोध गरेर?
कमजोरीको धेरै ठुल्ठुला कुरा नर, तिमी चाहिँ अब मर्न लाग्दा चाहिँ अर्काको स्वास्नी पोइ भएको विदेश भएको पोइ भएको स्वास्नीलाई चाहिँ अब ए गएर अब नाना थरी म तिमीलाई बिहे गर्छु भन्दै हातपात गर्ने तिमी अझ ठुल्ठुला कुरा गर्छौ,
के ठुला कुरो गर्नु,
अझ मैले बिगारे भन्छौ। अझ
के ठुला कुरा गर्नु, के साना कुरा गर्नु? अब कुरा सिधा भन्दाखेरि तैँले पट्याइनस्।
म त कन्ने केटोले कन्ने केटी माग्न गएको छु, तिमी त बिहे भएर यत्रो छोराछोरी भएको मान्छेले चाहिँ अब अझ बुढेसकालमा आएर फेरि बिहे गर्छु भन्दै नाना थरी भन्न गएपछि त्यो गर्दैनन्, अझ मलाई आरोप लाउँदो रहेछन्।
हिँडे। हे भगवान्, आज यो अवस्था आएर न छोरा मेरो साथमा छ, न कमलै मेरो साथमा छ, हैन? अब कमली साथमा पनि छैन, छोरो पनि साथमा पनि छैन। अब सानो कुराले घर भाँडा भैलो भएर चकनाचुर भयो। उफ, अब कमलाले मेरो साथ नछोडेको भए पनि मलाई यति पिर लाग्दैन थियो। छोराले मात्रै घर छोडेर नहिँडे पनि मलाई यति पिर लाग्दैन थियो। हेर अहिले आएर न छोराको साथ न कमलाको साथ, र अहिले यतिखेर आएर न साख्न बास भयो बनिबास। ए भगवान्, कस्तो कस्तो दिन पनि भोग्नु पऱ्यो मैले, धिक्कार जाओस्। मेरो कारणले कमलाले घर छोडी कहाँ बसी होला, के खाइ होला। मैले धेरैसम्म दुःख पनि दिएँ, हेर अहिले आएर न कमला साथ न छोरो साथ। अब नछोडेर एकजनाले एकजनाले मात्र नछोडे भए नि मलाई साथ हुन्थ्यो, अहिले साथ न घाँस। ए भगवान्, यो जुठे तैँले खाइस्।